दुई वर्षमा काम सक्ने गरी आर्थिक वर्ष २०६७-६८मा थालिएको सुकेनिन्दा खोलाको पुलका लागि पिलर गाडेर स्ल्याब हाल्ने काम मात्र सम्पन्न भएको छ। दुईतर्फ एप्रोच रोड र तटबन्धको कार्य अझै बाँकी छ। २ करोड ६ लाखमा ठेक्का सम्झौता गरी पुल निर्माण कार्य सुरु गरेको सुरुचु थोदुङ जेबी र डिभिजन सडक कार्यालयको मिलेमतोमा समयमा काम नगरेको स्थानीयको आरोप छ।
जुन यो समयमा यो गरुवा पुल लगाइदिएको भए चाहिँ यहाँ सयौँ मानिसहरूको चाहिँ के अरे बिघा जग्गा जमिन खेती बगाउने थिएन। अब यहाँ देखिरहेका छौँ, जबकि यहाँ बिचमा चाहिँ यो पुललाई अब पुल बिचमा बर्खायाममा चाहिँ लगाए के अरे काम थाल्यो, थालेपछि मुनि एउटा टेको लाउनको लागि ढुङ्गा गिटी बालुवा लाउनु पर्यो। अनि यहाँ बिचमा जुन खोला बग्ने बाटो छेकेर पूर्वपट्टि मात्रै पश्चिमपट्टि खोलिएको थियो, त्यहाँबाटै जाँदाखेरि चाहिँ अब के हो भने मूल पानी उता गएपछि पश्चिम भित्तातिर ठोकियो।
यस्तै मेची राजमार्गको वैकल्पिक मार्ग दानाबारी चिसापानी राजदुबाली सडक खण्डमा निर्माणाधीन गुरुवा पुलले समेत गति लिन सकेको छैन। १ करोड ८६ लाखको लागतमा २०६९ सालबाट निर्माण थालिएको ५० मिटर लामो गरुवा पुलको स्ल्याब हाल्ने काम समेत पुरा भएको छैन। सुरुमा पुलको काम तीव्र गतिमा भए पनि पछि भने ठेकेदार कम्पनीले पुल निर्माणमा खासै चासो नराखेको हो। सोही समयमा ठेक्का सम्झौता गरी निर्माण सुरु भएको इलामको दानाबारी र झापाको खुदुनाबारी जोड्ने २५ मिटर लामो सुखानी पुलको अवस्था पनि उस्तै नै छ। सम्झौता अवधिमा पुल बन्न नसक्दा त्यस क्षेत्रका कृषि उत्पादनले बजार पाउन सकेको छैन भने गाउँका मानिसहरूको वर्षातको समयमा बजारसम्म पुग्न जोखिम मोल्नु परेको छ। पुल नहुँदा इलामको दक्षिणी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुहरू पनि बारीमा नै कुहिने गरेका छन्। ठेकेदार कम्पनीले कछुवा गतिमा काम गर्दा स्थानीय क्याम्पस र विद्यालयको पढाइ पनि प्रभावित हुने गरेको छ। यसरी अलपत्र अवस्थामा रहेको पुल निर्माणको म्याद थप भएको समेत २ वर्ष बित्न लाग्दा समेत तीव्र गतिमा काम नहुँदा पुल निर्माण सम्पन्न हुनेमा थप संशय उत्पन्न भएको छ, जसले गर्दा प्रभावित क्षेत्रका बासिन्दा थप प्रताडित बन्ने अवस्था छ। न्युज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट।